सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। सदाझै नयाँ भिडियो ल्याउने क्रममा फेरि मैले हजुरहरूलाई लिएर आएको छु यो समसामयिक विषयमा एआई सेन्टरको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2082 कार्तिक 24 गते। कुन मन्त्रालय अन्तर्गत? सञ्चार तथा सूचना तथा प्रविधि मन्त्रालय। एआई नीति जारी विक्रम सम्वत 2082 साउन 26 गते। केन्द्रले एआई प्रविधि प्रयोग गर्न इच्छुक निजी क्षेत्रलाई नीतिगत सहजीकरण प्रदान गर्ने साथै एआई सम्बन्धी कार्यक्रम तथा परियोजना निर्माणलाई प्रोत्साहन दिने कार्य गर्नेछ। अब जाउँ आइजिपी नियुक्ति। आइजिपीको नियुक्ति को नियुक्ति भए? दानबहादुर कार्की। कहिले नियुक्ति गरिएको? विक्रम सम्वत 2082 कार्तिक 24 गते। कतिौँ आइजिपी? 33औं आइजिपी। 32औं आइजिपी को हुनुहुन्थ्यो योभन्दा उहाँभन्दा अगाडि? चन्द्र कुबेर खापुङ। प्रहरी नियमावली उल्लेख रहेको 30 वर्ष सेवा अवधिका कारण वर्तमान आइजिपी चन्द्र कुबेर खापुङ 26 कार्तिक राति 12 बजेबाट अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ। दानबहादुर कार्कीले 27 कार्तिकबाट प्रहरीको नेतृत्व सम्हाल्नेछन्। त्यसैगरी बुक प्राइज 2025, बुकर प्राइज भन्छ, बुकर प्राइज 2025 कसलाई प्रदान गरियो? पुस्तकको नाम फ्लेस, लेखक डेभिड सेजले, प्रकाशक जोनाथन क्यापे। संयुक्त अधिराज्य र आयरल्यान्डका अङ्ग्रेजी पुस्तकमध्ये उत्कृष्ट पुस्तकलाई प्रदान गरिने। किन प्रदान गरिएको? For its singularity and spare writing style. कसले प्रदान गर्दछ? Booker prize foundation. पहिलो पटक प्रदान 1969, PH Newby, book something to answer for. 2024को विजेता को हुनुहुन्थ्यो? अर्बाइटल समन्ता हार्वे भनेर यो जानकारी दिएका छौँ। त्यसै गरी प्रकृतिसँग जोडिएका देश, नेचर अफ कनेक्टेड नेसन भनेर पहिलो स्थान नेपाल 1.3139 अङ्क, 69 देशको 56.968 हजार मानिसमा गरिएको अध्ययन। इरान दोस्रो, तेस्रो दक्षिण अफ्रिका। प्रकृतिसँग कम जोडिएको देश Spain. Royal Swedish Academy of साइन्सका तर्फबाट स्प्रिन्जरले प्रकाशित गर्ने विश्व प्रसिद्ध जर्नल एम्बियामा प्रकाशित एक अध्ययन अनुसार। त्यसैगरी अमेरिकी वैज्ञानिक जेम्स वाट्सनको निधन 2025 नोभेम्बर 6मा। उनको योगदान फ्रान्सिस क्रिकसँग मिलेर 1953मा डिएनएको संरचना पत्ता लगाएका। त्यसै ग्लोबल आइसिटी लिडरसिप फोरम कहिले भयो? 2025 नोभेम्बर 12। कहाँ सञ्चालन भएको? सिओल, दक्षिण कोरिया। कतिौँ संस्करण? 11औं संस्करण। कसले सम्बोधन गरेका? सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल। कोरियाको विज्ञान र आइसिटी एमएसआइटी मन्त्रालय तथा नेसनल इन्फर्मेसन सोसाइटी एजेन्सी एनआईए सँगको संयुक्त आयोजनामा सिओलमा आइसिटी लिडरसिप फोरम आयोजना गरिएको हो। World summit for social development भनेर कहिले भयो? 2025 नोभेम्बर 4 देखि 6। कहाँ सञ्चालन भएको? कतारमा। कतिौँ संस्करण? दोस्रो। नेपालबाट कसले सम्बोधन गरेका? राष्ट्रपति रामचन्द्र पौडेल। पहिलो संस्करण सन् 1995मा डेनमार्कको कोपनहेगनमा भएको। त्यसैगरी बर्मा मिचा प्रजातिको प्रथम राष्ट्रिय सम्मेलन 2082 राष्ट्रिय कोप 1। के नामाकरण गरिएको? राष्ट्रिय कोप 1 कन्फरेन्स अफ पार्टनर्स। कहिले? 2082 मंसिर 26 र 27। स्थान ललितपुर, बागमती प्रदेश। आयोजक वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, संयोजक वन तथा वातावरण मन्त्रालय र कृषि तथा पशुपन्छी विकास मन्त्रालय। के हो यो मिचाहा प्रजाति? आफ्नो प्रकृति भौगोलिक क्षेत्रबाट मानव क्रियाकलाप वा अन्य माध्यमबाट नयाँ स्थानमा पुगी फैलिए र स्थानीय प्रजाति वातावरण तथा पर्यावरण सेवालाई नकारात्मक असर पार्ने वनस्पति, वन्यजन्तु, ढुसी तथा अन्य सूक्ष्म प्रजातिकै नै बर्मा मिचा प्रजाति हुन्। नेपालमा 15 वनस्पति परिवार अन्तर्गत 24 जाति र 26 प्रजातिका मिचाहा वनस्पति पाइन्छन्। नेपालमा बर्मा मिचा प्रजाति व्यवस्थापनका लागि बर्मा मिचा प्रजाति व्यवस्थापन राष्ट्रिय रणनीति तथा कार्यान्वयन योजना 2081 लागू गरिएको छ। नेपालमा पाइने केही प्रमुख प्रजाति लहरे बनमारा, तितेपाती झार, कालो बनमारा, सेतो बनमारा, जलकुम्भी, बनफाडा, गन्धे झार, जलजम्बु, भेडेकुरो, बेश्रम, निलो गन्धे, वन सिलाम आदि।
14औं कर दिवस 2082 कहिले मनाइन्छ? हरेक वर्ष मंसिर 1मा। कहिलेदेखि मनाउन थालिएको? 2069 मंसिर 1देखि। विक्रम सम्वत 2054 मंसिर 1बाट भ्याट सुरु। नारा कर प्रणालीमा सारा लगानीको आधार। कर दिवसको अवसरमा आर्थिक वर्ष 2080-81मा धेरै कर तिरे र सम्मानित भएका व्यक्ति, संस्था तथा निकायहरू। व्यक्तिगततर्फ राजबहादुर शाह, निकायतर्फ नेपाल दूरसञ्चार प्राधिकरण समयमै कर तिर्न पनि, एकलौटी फर्मतर्फ थर्ड I international, वस्तुगत आयकरतर्फ निर्यात कारोबार डाबर नेपाल, सूचना प्रविधि भेरिक्स नेपाल प्राइभेट लिमिटेड, कृषि पशुजन्य पोषक ब्रिडर, वित्तीय संस्थातर्फ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, स्वास्थ्य शिक्षातर्फ नोबेल मेडिकल कलेज, त्यसै सर्वोत्कृष्ट कार्य सम्पादन आन्तरिक राजस्व कार्यालय बागलुङ, पर्यटनतर्फ सोल्टी होटल, वस्तु व्यापारतर्फ भाटभटेनी सुपर मार्केट, मध्यस्तरीय करदातातर्फ सिडिएस एन्ड क्लियरिङ्स लिमिटेड, ऊर्जातर्फ भोटेकोशी पावर कम्पनी, रेमिटेन्सतर्फ आइएमई, 50 करोडभन्दा बढी कारोबार गर्ने कम्पनीमा भिएफ सर्भिसेज, विशेष उद्योग युनिलिभर नेपाल रहेका छन्। त्यसैगरी राष्ट्रिय कफी दिवस कहिले मनाइन्छ? हरेक वर्ष मंसिर 1मा। कहिलेदेखि मनाउन थालिएको? 2062 मंसिर 1देखि। नारा कफी खेती गरौँ स्वरोजगार बनौँ। नेपालमा कफी खेतीको सुरुवात विक्रम सम्वत 1995 गुल्मीबाट। नेपालमा कफी खेतीको व्यावसायिक सुरुवात विक्रम सम्वत 2011। राष्ट्रिय चिया तथा कफी विकास बोर्डको स्थापना विक्रम सम्वत 2050। कफी अनुसन्धान केन्द्रको स्थापना विक्रम सम्वत 2071 गुल्मीमा। कफीको लागि प्रख्यात जिल्ला गुल्मी। प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना अन्तर्गत कफीको सुपर जोन स्याङ्जा, गुल्मी, पाल्पा, अर्घाखाँची र प्युठान। ओभिओपी कार्यक्रम कफीको जिल्ला स्याङ्जा रहेको थियो। कफीको वर्गीकरण औद्योगिक बालीको रूपमा। शेख हसिनालाई मृत्युदण्डको सजाय कहिले सुनाइएको? 2025 नोभेम्बर 17मा। कसले सुनाएको? बङ्गलादेशको अन्तर्राष्ट्रिय फौजदारी ट्राइब्युनल आइसिटीले। किन सुनाएको? बङ्गलादेशमा विद्यार्थीको नेतृत्वमा भएको आन्दोलन दमन गर्ने घातक बल प्रयोग र मानवता विरोधी अपराध गरेको अभियोगमा। न्यायाधीश गुलाम मुर्तजा नेतृत्व 3 सदस्यीय इजलासले प्रदर्शन दबाउन हसिनाले बम र घातक हतियार प्रयोग गर्न आदेश दिएको ठहर गरेको छ। गत वर्ष आर्थिक जागिरमा आरक्षण विषयमा प्रश्न उठाउँदै विद्यार्थीहरूको नेतृत्वमा सुरु भएर चर्किएको आन्दोलन उत्कर्षमा पुगेपछि हसिना सत्ता त्याग्न बाध्य भएकी थिइन्। संयुक्त राष्ट्रसङ्घको एउटा अनुमान अनुसार उक्त आन्दोलनको क्रममा 1400 जनाको मृत्यु भएको थियो। सन् 2024 अगस्त 5मा सत्ता त्याग्दै हसिना भारत भागेकी थिइन्। शेख हसिना बङ्गलादेशका संस्थापक नेता बङ्गबन्धु शेख मुजिबुर रहमानकी छोरी हुन्। उनको पार्टी अवामी लीग सन् 2009 देखि 15 सम्म बढी समयदेखि निरन्तर सत्तामा थियो। हसिनाको बहिर्गमन पश्चात नोबेल विजेता मोहम्मद युनुस बङ्गलादेशको सरकारका प्रमुख बनेका थिए। अन्तर्राष्ट्रिय बाल अधिकार दिवस कहिले मनाइन्छ? हरेक वर्ष नोभेम्बर 20। कहिलेदेखि मनाउन थालिएको? सन् 1989। संयुक्त राष्ट्रसङ्घको महासभाबाट सन् 1989 को नोभेम्बर 20मा बाल अधिकार सम्बन्धी महासन्धि पारित भएको दिनलाई स्मरण गरी पक्षधर राष्ट्रले नोभेम्बर 20 का दिन अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको रूपमा मनाउँदै आएका छन्। नेपालमा संयुक्त राष्ट्रसङ्घको बाल अधिकार महासन्धि 1989 को 42 धारा सबै कार्यान्वयनमा छन्। विक्रम सम्वत 2047 भदौ 29 गते। नारा मेरो दिन मेरो अधिकार। नेपालको संविधान धारा 39मा बालबालिकाको हक सम्बन्धी व्यवस्था गरिएको छ। कृपया भिडियोलाई जति सक्दो लाइक, सेयर, सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जति सक्दो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। अझ यस्तै आउँदा भिडियोहरू लिएर आउने नै छौँ। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।